नमस्कार, नेपालको एउटा विशुद्ध युट्युब च्यानल आउनुहोस् सिकौँ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिकृष्ण रेग्मी स्वागत गर्दछु। लास्ट भिडियोमा गएको भिडियोमा हामीले ब्लगरबाट ब्लग कसरी रजिस्ट्रेसन गर्ने, त्यसबाट सब डोमेन कसरी रजिस्ट्रेसन गरिन्छ र त्यसमा पोस्ट कसरी पब्लिस गरिन्छ र त्यसका केही बेसिक सेटिङहरू हामीले जान्यौँ। आजको भिडियोमा हामीले त्यहाँभन्दा अगाडि जान्नेछौँ। दर्शकहरू, हामीले लगभग 5 देखि 6 भिडियोमा एउटा प्रोफेसनल वेबसाइट बनाएर कम्प्लिट गर्नेछौँ र त्यसको लागि हजुरहरूले सम्पूर्ण भिडियोहरू हेरिदिनु होला फर्स्टदेखि लास्टसम्मको, किनभने सबै हेरिसके पछाडि मात्रै हामीले त्यो ब्लग अथवा त्यो वेबसाइट कम्प्लिट गर्न सक्नेछौँ। र साथीहरू, तपाईँहरूको धेरै समय नलिकन आजको अगाडिको भिडियो सुरु गरौँ।
सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि।
साथीहरू, हामीले लास्ट भिडियोमा आफ्नो वेबसाइटमा बनाएको जुन ब्लगरको वेबसाइट थियो त्यसको लुक यस्तो खालको हामीले बनाएर छोडेका थियौँ। आज हामीले यसको लुक चेन्ज गर्दैछौँ। लुक लाइक यस्तो खालको हामीले यसको लुक आज चेन्ज गर्नेछौँ। यसको लागि के गर्ने त भन्दाखेरि तपाईँलाई मैले डिस्क्रिप्सनमा डाउनलोड लिङ्क दिएको छु। त्यो डाउनलोड लिङ्कबाट तपाईँले एउटा थिम्स डाउनलोड गर्नुहोला। त्यो डाउनलोड गरिसके पछाडि तपाईँले जहाँ डाउनलोड गर्नुहुन्छ, डाउनलोडभित्र तपाईँको जहाँ डाउनलोड हुन्छ त्यहाँ गएर तपाईँले त्यो फाइललाई जस्तै स्योर एपिके भन्ने यस्तो खालको फाइल तपाईँको डाउनलोड हुन्छ र यसलाई तपाईँले राइट क्लिक गरेर 7 जिप अथवा तपाईँसँग जुन कन्भर्ट गर्ने फाइल अथवा एप्स छ त्यसबाट तपाईँले एक्सट्र्याक्ट गर्नुहोला। मैले यसलाई एक्सट्र्याक्ट फाइल गरेर तपाईँले डेस्कटपमा यसलाई चुज गर्नुभयो भने सजिलो हुन्छ। डेस्कटपमा चुज गरेर ओके क्लिक गरिदिनु भयो भनेदेखि यो कन्भर्ट हुन्छ र कन्भर्ट भइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्भर्ट भएको फाइल यहाँ अलरेडी मैले कन्भर्ट गरेर राखेको छु। त्यसपछि तपाईँले के गर्ने हो भनेदेखि तपाईँ आफ्नो ब्लगको होम पेजमा जाने हो, एडिट टुलमा, त्यहाँ गएर तपाईँले थिम्सलाई क्लिक गर्नुपर्ने हुन्छ र थिम्सलाई क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो अहिलेको थिम्सको लुक यस्तो खालको रहेको छ। र अब हामीले यसलाई चेन्ज गर्नुको लागि ब्याकअप एन्ड रिस्टोर भन्ने देख्न सकिन्छ राइट साइडमा। त्यसमा गएर तपाईँले थिम्स ब्याकअप एन्ड रिस्टोर भन्ने अप्सन छ, त्यसमा तपाईँले थिम्स डाउनलोड भन्ने देख्नुहुन्छ। तपाईँसँग यदि अलरेडी कुनै थिम्स छ र त्यसलाई तपाईँले सेभ गरेर राख्न चाहनुहुन्छ भने डाउनलोड थिम्समा क्लिक गरेर त्यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ र नयाँ थिम्स अपलोड गर्नुको लागि तपाईँले चुज फाइलमा क्लिक गर्ने हो। त्यसपछि तपाईँले डेस्कटपमा राखिएको स्योर एपिके फ्री भर्जन भन्ने यो फोल्डर ओपन गर्नुहोला। यसलाई पनि ओपन गरेर टेम्प्लेट भन्ने फोल्डर छ, त्यसभित्र तपाईँले XML document भनेर देख्न सक्नुहुन्छ। यो XML फाइलको टाइप हो र यो XML फाइललाई तपाईँले क्लिक गरेर ओपनमा क्लिक गरेर तपाईँले अपलोड गर्नुहोला र यो अपलोड गरिसके पछाडि तपाईँको यो फाइल तपाईँको ब्लगमा अपलोड हुन्छ। त्यो अपलोड भइसके पछाडि हामीले देख्नेछौँ के चेन्ज हुन्छ त्यसमा। यसले अलिकति टाइम लिन सक्छ, तपाईँले वेट गर्नुपर्ने हुन्छ यो फाइल अपलोड हुने बेलासम्म। अपलोड भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि तपाईँको ब्लगको जुन थिम्स छ त्यो चेन्ज भएर कस्तो देखिएको छ। यस्तो खालको हामीले लुक देख्न सक्छौँ। अलरेडी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कस्टम छ। धेरैजसो थिम्स अपलोड गरेपछि तपाईँले डिफल्ट यहाँ भएको देख्न सक्नुहुन्छ। तपाईँले कस्टममा गएर यसलाई चेन्ज गर्नुहोला, त्यसपछि सेभ गर्नुहोला। यो सेभ गरिसके पछाडि हामीले यसलाई भ्यू ब्लग गर्छौँ। यो भ्यू ब्लग गरेर हेर्ने हो भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जुन अघिल्लो भिडियोमा हामीले रजिस्टर गरेको सब डोमेन छ onlineapps567.blogspot.com, त्यसको जुन लुक छ यस्तो खालको देखिएको छ। चेन्ज भएको तपाईँले देख्न सक्नुहुन्छ। हामीले अनलाइन एप भनेर टाइटल राखेको छ, त्यो टाइटल यहाँ आएको छ। तपाईँहरूको मेनुहरू यहाँ छ, हामीले यहाँ मेनुमा चेन्ज गर्ने हो। अहिले ड्रप डाउन 1 2 3 4 5 भनेर यहाँ रहेको छ भने यसमा हामीले केही चेन्ज गर्नेछौँ नेक्स्ट भिडियोमा, होइन। अब अहिले तपाईँले के गर्नु पर्यो त भने यसमा केही फाइलहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले अलरेडी अगाडि एउटा तपाईँलाई देखाउनुको लागि गरेर राखेको थिएँ। तपाईँले अपलोड गरिसके पछाडि अथवा पोस्ट पब्लिस गरे पछाडि यस्तो खालको लुक देख्न सक्नुहुन्छ। यहाँ डाउनलोडको लिङ्क रहेको छ। तपाईँले यो डाउनलोडमा बटनमा क्लिक गर्नुभयो भनेदेखि तपाईँ रिडाइरेक्ट भएर गुगल प्ले स्टोरको वेबसाइटमा पुग्नुहुन्छ र तपाईले यहाँबाट डाइरेक्ट यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। र यो कसरी गर्ने त, यो अघिको भिडियोमा अलि बताइएको थिएन, नर्मल पोस्टको बारेमा बताएको थियो भनेदेखि आज हामीले यसलाई नर्मली डाउनलोड लिङ्क कसरी गर्ने त्यसको बारेमा कुरा गर्दैछौँ। तपाईले पोस्टमा जाने हो, न्यू पोस्टमा क्लिक गर्नुहोस्। न्यू पोस्टमा क्लिक गरिसके पछाडि तपाईले प्ले स्टोरको वेबसाइट ओपन गर्नुहोला र त्यसमा तपाईले जुन फाइललाई अथवा जुन एप्लिकेसनलाई आफ्नो वेबसाइटमा राख्ने हो फाइललाई ओपन गर्नुहुन्छ। एप्लिकेसन ओपन गरिसके पछाडि तपाईले जुन टाइटल छ त्यो टाइटललाई कपी गर्ने, कपी गरेर लगेर तपाईले पोस्ट टाइटलमा गएर पेस्ट गर्ने हो। त्यसपछि तपाईले यहाँ टेम्पल रनको जुन त्यो डिस्क्रिप्सन छ, यहाँ केही दिएको छ रिभ्यू यसको बारेमा, त्यसलाई चाहिँ तपाईले त्यहाँबाट कपी गर्ने र कपी गरिसके पछाडि तपाईले त्यसलाई आफ्नो पोस्टमा गएर कन्ट्रोल सिफ्टसँग भी थिचेर पेस्ट गर्नु होला। यति गरिसके पछाडि के हुन्छ भने तपाईँले यहाँ एडिट गर्नुपर्ने जे छ अलरेडी सेट भइसक्छ, तपाईँले त्यसमा अरू केही चाहिँ एडिट गरिरहनु पर्दैन। यति गरिसके पछाडि तपाईँले अब के गर्ने हो भने यहाँबाट पिक्चर अपलोड गर्ने हो। मैले अलरेडी हजुरलाई बताइसकेको थिएँ कि पिक्चर कसरी अपलोड गर्न सकिन्छ। नर्मली तपाईँलाई म बताइदिन्छु। तपाईँ आफ्नो गुगलमा गएर गुगलमा तपाईँले जुन एप्लिकेसनको फोटो चाहिँ डाउनलोड गर्ने त्यो डाउनलोड गर्नु होला। जस्तै अब हामीले टेम्पल रन एप्लिकेसनलाई राख्दैछौँ र यो तपाईँले सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेम्पल रनका धेरै नै फोटोहरू ओपन हुन्छन्। र यो अपलोड भइसके पछाडि तपाईँले एउटा जुन तपाईँलाई मनपर्छ तपाईँले त्यो एउटा पिक्चरलाई यहाँ ओपन गरेर सेभ गर्नुहोला। सेभ इमेजेसमा क्लिक गरेर तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। र सेभ गरिसके पछाडि तपाईँ अब यहाँ आफ्नो पोस्ट पब्लिस गर्ने ठाउँमा आउने, त्यहाँ गएर तपाईँले इन्सर्ट इमेजमा क्लिक गरेर तपाईँले चुज फाइल क्लिक गर्नुहोला। त्यसपछि तपाईँले जहाँ डाउनलोड गरेर राख्नुभएको त्यो फोटो छ त्यो फोटोलाई तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र यो फोटोलाई तपाईँले यहाँ ओपन गर्नुहोस्। यो अपलोड हुन्छ र यो अपलोड भइसके पछाडि तपाईँले यसलाई सिलेक्ट गर्ने हो। अपलोड भइसकेपछि तपाईँले सिलेक्ट गरेर एड सिलेक्टेडमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ फोटो अपलोड गरिसक्नुहुन्छ र यसको साइडलाई तपाईँले म्यानेज गर्नुहोला। म्यानेज गरिसकेपछि तपाईँले लेफ्ट सेन्टर राइट जहाँ पनि यसलाई अलाइन गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यो जुन टाइटल छ त्यो टाइटललाई कपी गरेर यो फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोपर्टिज, र प्रोपर्टिजमा क्लिक गरेपछि तपाईँले टाइटल टेक्स्टमा त्यही टाइटललाई तपाईँले पेस्ट गरिदिनु होला। त्यसपछि अल टेक्स्टमा पनि तपाईँले यसलाई पेस्ट गरेर ओकेमा थिच्नुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ त चेन्ज भने तपाईँले आफ्नो माउस सर्कललाई फोटोमा लानुभयो भनेदेखि तपाईँले जे त्यहाँ टेक्स्ट दिनुभएको थियो तपाईँले यहाँ डिस्प्ले भएको देख्न सक्नुहुन्छ। र यो डिस्प्ले भइसके पछाडि अब जान्नुपर्ने कुरा के छ त भने तपाईँले लेबल दिने हो हैन। लेबल दिनको लागि तपाईँले यहाँ पहिला सोच्नुपर्ने हुन्छ कि कुन कुन खालको तपाईँले मेनु लगाउने हो। त्यो मेनु तपाईँको लेबल अनुसार लाग्छ र यो लेबलमा लगाउनको लागि तपाईँले जुन लेबल दिनुहुन्छ त्यो लेबललाई हामीले गएर यसको लिङ्कलाई हामीले मेनुमा अट्याच गर्ने हो र त्यो मेनुबाट हामीले यो लेबल खोल्ने हो र यो लेबलमा जति पोस्ट हामीले गर्छौँ त्यो पोस्ट सबै त्यो मेनुमा ओपन हुन्छ। त्यही भएर तपाईँले एउटा क्याटेगोरी छुट्याउनु होला, त्यही क्याटेगोरी अनुसार तपाईँले प्रत्येक एप्लिकेसन अपलोड गर्दाखेरि त्यही लेबल तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। जस्तै मैले अघि लगाएको थिएँ एन्ड्रोइड गेम्स भनेर, मैले यसलाई क्लिक गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ एन्ड्रोइड गेम। मैले जति पनि एन्ड्रोइड गेम अपलोड गर्छु सबैमा मैले एन्ड्रोइड गेम्स नै लेबल लगाउँछु, किनभने एकचोटि तपाईँले लेबल लगाइसकेपछि त्यो अलरेडी यहाँ सेभ भएर रहेको हुन्छ र त्यहीलाई नै क्लिक गरेर तपाईँले लेबल लगाउनु होला। त्यसले सजिलो हुन्छ, किनभने तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट लेबल लगाउनु भयो भने डिफ्रेन्ट डिफ्रेन्ट ट्यागहरू बन्छ, त्यही अनुसार तपाईँले मेनु पनि धेरै बनाउनु पर्ने हुन्छ र त्यो अलिकति सुट नहुन पनि सक्छ तपाईँको थिम्समा, वेबसाइटमा। त्यही भएर यसलाई चाहिँ अलिकति बुझेर लगाउनु होला होइन। तपाईँले एउटा मात्रै होइन, चार पाँचवटा लेबल पनि लगाउन सक्नुहुन्छ एउटा पोस्टको लागि, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा देखाउनुको लागि। जस्तै पपुलर एपमा पनि तपाईँले लगाउन सक्नुहुन्छ, किनभने यो टेम्पल रन भनेको पपुलर गेम पनि हो। अब एप्स छ, यसमा तपाईँले गेम्स गरिदिनु होला।
यति गरिसके पछाडि तपाईँले पर्मा लिङ्क तपाईँलाई थाहा छँदैछ, यो अटोमेटिक नै राम्रो होला। कस्टम पनि तपाईँले लगाउन सक्नुहुन्छ। र कस्टममा गइसकेपछि तपाईँले अलरेडी आफै दिने हो। जस्तै टेम्पल रन यहाँ देखाएको छ भने टेम्पल रन अलरेडी ठिक छ, अरू केही थप गर्नु छ भने तपाईँले यहाँ गर्नुहोला। यति गरिसकेपछि अब हामीले यसको बारेमा डिस्क्रिप्सन पनि दिइसक्यौँ, फोटो पनि लगाइसक्यौँ, टाइटल पनि दिइसक्यौँ। अब हामीलाई के चाहिएको छ त भने अब हामीलाई यहाँ डाउनलोड लिङ्क चाहियो। डाउनलोड गराउनुको लागि तपाईँले यहाँ तल जानुहोला, जहाँ तपाईँले डाउनलोड लिङ्क लगाउनु भयो त्यहाँ एउटा त्यही गुगलमा गएर डाउनलोड PNG भनेर तपाईँले यहाँबाट सर्च गर्नुहोला। डाउनलोड PNG भनेर सर्च गर्नुभयो भनेदेखि तपाईँले यहाँ धेरै नै देख्न सक्नुहुन्छ डाउनलोड PNG होइन। यसबाट तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ। अलरेडी मैले एउटा चाहिँ डाउनलोड गरेर राखिसकेको छु, यहाँ म त्यही अपलोड गरेर तपाईँलाई देखाउँछु। यहाँ चुज गरेर राम्रो एउटा डाउनलोडको PNG picture चाहिँ तपाईँले डाउनलोड गरेर राख्नुहोला। र त्यसपछि त्यही नै हो, यहाँ अघि नै फोटो जसरी हामीले अपलोड गऱ्यौँ त्यही अनुसार हामीले यसलाई अपलोड गर्न सक्छौँ। जुन फोटोलाई तपाईँले सिलेक्ट गर्ने हो, एड सेलेक्टेड गर्ने, यहाँ अलरेडी फोटो अपलोड भइसकेको छ। त्यसको साइजलाई स्मल गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँले लिङ्कमा क्लिक गर्ने हो, जस्तै डाउनलोडको बटनलाई थिच्नुहोस्, त्यसपछि लिङ्कमा क्लिक गर्नुभयो भनेदेखि तपाईँले लिङ्क दिने ठाउँ खुल्छ। र तपाईँ जाने कहाँ हो त भनेदेखि अब प्ले स्टोरको चाहिँ होम पेजमा जानु होला, जहाँ तपाईँले इन्स्टल गराउने हो। जस्तै यहाँबाट तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ, तपाईँले यहाँ रिडाइरेक्ट गर्ने हो होइन। त्यसको लागि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ URL link छ, यसलाई चाहिँ तपाईँले यहाँबाट कपी गर्नु, यसलाई तपाईँले सर्ट पनि गर्न सक्नुहुन्छ, त्यसको बारेमा पछि कुरा गरौँला। अहिले चाहिँ यही नर्मल्ली ल्याएर मैले यहाँ पेस्ट गर्छु। त्यसपछि open new link in the new विन्डोजमा click गरेर ओकेमा क्लिक गर्नुभयो भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ यो अहिले डाउनलोडको बटन भइसकेको छ। यहाँ क्लिक गरिसके पछाडि यो अब डाउनलोड हुन्छ। त्यसपछि तपाईँले यसलाई पब्लिस गरिदिनु होला। पब्लिस गरिसके पछाडि हामीले देख्न सक्छौँ कि हाम्रो एउटा पोस्ट पब्लिस भइसकेको छ। तपाईँले गुगलमा सेयर गर्ने भने गर्नु होला, नभए यसलाई तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ। अब हामीले हेरौँ यो हामीले पोस्ट जुन पब्लिस गरियो त्यो कस्तो देखिन्छ। तपाईँले भ्यूमा क्लिक गर्नुभयो भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँको पोस्ट पब्लिस भएर यस्तो खालको लुकमा यहाँ देखिएको छ। तपाईँले देख्नु पपुलर पोस्टमा किन जति तपाईँले यो पोस्ट गर्दै जानुहुन्छ यसमध्ये जति पनि पोस्ट पपुलर हुन्छन् त्यो यहाँ तपाईँले सो गर्न सक्नुहुन्छ। तपाईँको यहाँ रिलेटेड पोस्टमा पनि यहाँ सो हुन्छ, त्यसपछि लेटेस्ट पोस्टमा सो हुन्छ। त्यसको लागि तपाईँले चाहिँ सबै क्याटेगोरीका जति गेम एप्स जति छन् त्यो अनुसार तपाईँले यहाँ अपलोड गर्नुहोला। त्यसपछि हामीले अगाडिको प्रोसेसलाई अगाडि बढाउनेछौँ। र त्यसपछि हामीले अब नेक्स्ट भिडियोमा के गर्नेछौँ त भने यो जुन यो हामीले मेनु देख्दैछौँ यो मेनुलाई एडिट गरेर हेर्नेछौँ, कसरी हामीले यसलाई एडिट गर्न सकिन्छ र कसरी यसलाई हामीले यहाँ मिलाउन सकिन्छ। त्यसै गरी मैले पनि अब यहाँ केही फाइलहरू अपलोड गर्छु। त्यो अपलोड गरिसकेपछि तपाईँलाई देखाउनेछु कसरी हामीले त्यो लेभललाई अथवा जुन क्याटेगोरी छ त्यसलाई हामीले मेनुमा कन्भर्ट गरिन्छ, त्यसलाई हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ। र अहिले त तपाईँले जुन पब्लिस गर्नुभएको पोस्ट छ यसमा डाउनलोड लिङ्क लगाउनु भएको थियो, यसलाई क्लिक गरेर हेरौँ है यो ठिक काम गरिरहेको छ कि छैन। यसलाई क्लिक गरेपछि हामी कहाँ पुगिन्छ त, हामी गुगल प्ले स्टोरको टेम्पल रन इन्स्टलमा पुग्यो। यहाँबाट हामीले सिधै इन्स्टल गर्न सकिन्छ। त्यसै गरी तपाईँले अरू पनि बाहिरबाट पनि एप्सको लिङ्क दिन सक्नुहुन्छ, डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, फोटो यस्तै गरी राखेर तपाईँले धेरै नै एप्लिकेसन लगभग सबै क्याटेगोरीका दुई दुई अथवा तिन तिन पब्लिसहरू पोस्ट गर्नुहोला। पोस्ट गरिसकेपछि नेक्स्ट भिडियोमा हामीलाई सजिलो हुन्छ। यति चाहिँ तपाईँले एक दिन, दुई दिन, तिन दिन कति लाग्छ त्यो लगाएर चाहिँ पब्लिस गर्नुहोला। साथीहरू आजको यो भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामीले मेनुको बारेमा जान्नेछौँ।
साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथमा आफ्ना साथीहरूलाई बताउन नबिर्सिनुहोला, सब्सक्राइब गराउन नबिर्सिनुहोला र साथमा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनभने हामीले हजुरहरूको लागि यस्तै राम्रा राम्रा भिडियोहरू, टेक्निकल भिडियोहरू, नलेजका भिडियोहरू, केही अरू हामीले जान्नुपर्ने भिडियोहरू पनि लिएर आउने गर्छौँ र तपाईँहरूको साथ पाउने आशा गरेका छौँ। यति भन्दै हजुरले समय निकालेर हाम्रो यो भिडियो हेरिदिनु भयो, धेरै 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 धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।